षष्ठम अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवता कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। केही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे श्री बिरणी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्ने चित्त आएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृत देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पाललाई निमन्त्रणा गर। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवी ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भने प्रयागमा मरीच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेलामा ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको मेरी छोरी यस्तो फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलौज भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ति नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा सहभागी हुन भनी मणिमाणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तित्वहरू र बृहस्पति लगायतका ऋषि मुनिहरू सबै यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले युक्त भई बस्दा शोभायमान देखिन्छ, त्यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदामा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउता हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव सतीदेवीलाई देखेनन्। र बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्धि होला? निम्ता गर्न बिर्सेर हो कि के हो, विचार गरी हेरौँ भनी तत्कालै उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेला महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनी र सतीदेवीले होस् भनी पासा लगाई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब महादेवलाई झोक चल्यो र झोले थापे, त्यो पनि जितिन्। फेरि नागका गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरू विमानमा चढी बडो उमङ्गका साथ आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, हे ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के ध्यान पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्योल गरी तलतिर मुन्टो गरी हेरिरहिन्। महादेव हाँसे, फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेवले हाँसिरहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवीले बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसार हजुरका जिउको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मैले गराउनु पर्दैन।
मैले मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा आमाले हजुरको हातमा तिलको समेत राखी कन्यादान दिनुभयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भयो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि त्यहाँ पुगी श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी भस्मको अङ्गमा लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्यको तेज धरी जाज्वल्यमानसित नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइराखेका थिए। यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद मुनिले भावभक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले के कारण यहाँ आयौ भनी आज्ञा गर्नुभयो। त्यो सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौ, सदाकाल तपाईँका जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ आदि ऋषि नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबै स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबै आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ता कर्ता तपाईँलाई किन डाकेनन् भनी मैले मनमा विस्मय लागि यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवी अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र दशदिक्पाल सबैलाई डाक्दा हामी दुवैलाई किन बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचिएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ, नगई पनि के होला। हे प्रिय, तिमी दुःख नमान भनी शिवले बुझाउँदा भए। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा भए नारदकासँग गई एकपाली हेरी आउँछु भनी बहुतै डिबी गरी महादेवका पाउ परिन्। महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिम्रो आफ्ना मनमा रहे कि यहाँ गएपछि अपमानित हौले, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरणीका चरणमा ढोग दिए। बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली विस्मययुक्त नम्र वचनमा बोलिन्, हे पिता, हे माता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, किन बोलाउनु भएन? म के तपाईँहरूकी छोरी होइन? मैले के बिराए? मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाल स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञका फल दिने पनि उनै हुन्, देवताका नायक पनि उनै हुन्। हे पिता, यज्ञकर्ता नभएको असिद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईको जय हुने छैन। श्री महादेव रुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्। उहाँपछि तपाईको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सबै यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग, सलका स्त्री पुरुष सहित अनेक रत्न माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र वस्त्र पहिरी वेदादि पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउँदा अप्सराहरू नाच्ने यस्ता ठाउँमा घिन लाग्दो महादेव कसो गरी डाकौ? हे पुत्री, तेरा स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विषभाङ धतुरो खाई, राता राता आँखा गरी, जसो मन पायो उसो नाची, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मण्डलमाला पहिरी, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि लगाई, दिगम्बर मतवाला भई जहाँ मन लायो उहीँ पाउ राखी लाज पनि नमानी हिँड्नेवालालाई म कसो गरी बोलाउ राखु? यहाँ अनेक अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या धेरैजना रहेछन्। फेरि तेरा बहिनीहरू पनि भएका यस्ता ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौ? 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अशोभा देख्दैमा घिनलाग्दोलाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निम्ति नबोलाएको हो, तँलाई मात्र डाक्न पठाउन भए त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरा स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, यो त बौलाहा हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरा स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण हुन्न? 33 कोटी देवता, ब्रह्मा विष्णु जस्ता देवता, ऋषि, यक्ष, गन्धर्वहरू आएका छन् भने दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरलाई अत्यन्त निन्दा र क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नाग झैँ निश्वास फेरी सुसुकेरा हाली दारा किटकिटाई रिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्ती हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाला हानिन्, प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा वास लिन गइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पुग्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञ कुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः।